तपाईको चासोको न्युजबारे विस्तृतमा बुझ्ने समय हो अर्थ न्युज। खास खास न्युजलाई खास खास कोणबाट हेर्ने समय हो यो। नमस्कार, म अनुषा सिजापति। सुरु गरौँ मुख्य हेडलाइन्सबाट। माध्यमिक शिक्षा परीक्षाको नतिजा सार्वजनिक। सहभागी कुल विद्यार्थीमध्ये 47.86% विद्यार्थी मात्रै उत्तीर्ण। विपद परेका नागरिकको उद्धार गर्न सांसदहरूको माग। जनतालाई राहत दिने फाइलहरू खोल्न गृहमन्त्रीलाई आग्रह। 21औं राष्ट्रिय धान दिवस चितवनमा मनाउने, प्रधानमन्त्री उपस्थितिमा महोत्सव मनाउने योजना। बढ्दो गर्मी पाकिस्तानी जनताका लागि घातक बन्दै, अत्यधिक गर्मीका कारण 500 जनाको मृत्यु। र आज फाइनलको लागि भारत र इङ्ल्यान्ड भिड्दै, नेपाली समयअनुसार राति 8:15 बजे खेल सुरु हुने। यस वर्षको माध्यमिक शिक्षा परीक्षा एसईको नतिजा सार्वजनिक भएको छ। बिहिबार बिहान राष्ट्रिय परीक्षा बोर्ड परीक्षा नियन्त्रण कार्यालयले एसईको नतिजा सार्वजनिक गरेको हो। परीक्षामा सहभागी कुल विद्यार्थीमध्ये 47.86% विद्यार्थी मात्रै उत्तीर्ण भएका छन्, जसमध्ये 186 जनाको 4 जिपे आएको छ भने 52.14% परीक्षार्थीको अनुत्तीर्ण भएको परीक्षा नियन्त्रण कार्यालयले बताएको छ। नतिजा सार्वजनिकका क्रममा बोर्डका अध्यक्ष महाश्रम शर्माले 221 जना परीक्षार्थीको परीक्षा रद्द भएको बताएका छन्। उनका अनुसार नियमिततर्फ 4,64,785 जना परीक्षार्थीमध्ये 2,42,092 जनाको एनजी आएको छ। बोर्डले यसपटक नयाँ लेटर ग्रेडिङ प्रणाली अनुसार नतिजा सार्वजनिक गरेको हो। लेटर ग्रेडिङ पद्धति तेस्रो संशोधन सहित अनुसार सैद्धान्तिकतर्फ 35% अङ्क ल्याउने विद्यार्थी फेल अर्थात् नन ग्रेडेड एनजी हुनेछन्, जसमा सैद्धान्तिक 75 पूर्णाङ्क विषयमा कम्तीमा 27 अङ्क र आन्तरिक मूल्याङ्कन 25 पूर्णाङ्कमा कम्तीमा 10 अङ्क प्राप्त गरेको हुनुपर्छ, अर्थात् जसमा 100 पूर्णाङ्कमा कम्तीमा 37 अङ्क ल्याउनु पर्ने हुन्छ। त्योभन्दा कम अङ्क आउनेको हकमा एनजी आउनेछ।
जम्मा 4,64,785 विद्यार्थी नियमिततर्फ थिए र त्यसमा मेल 2,33,270, फिमेल 2,31,503, यो चाहिँ र अदर जेन्डरमा 12 जना अदर जेन्डर्समा चाहिँ परेका थिए। र यसमध्ये चाहिँ खास गरी हामीले चाहिँ जिपिए विशेष गरी 1देखि 1.60देखि 2 ल्याउने 6 जना, 2देखि 2.40 ल्याउने 2,950 जना र 2.4देखि 2.80 ल्याउने 41,177 जना, 2.80देखि 3.20 ल्याउने 78,874 जना र 3.2देखि 3.60 ल्याउने 68,256 जना र 3.60देखि 4 ल्याउने 31,209 जना छ। त्यसैले त्यसबाहेक चाहिँ हामीले चाहिँ 2,42,313 एनजी परेको छ।
अध्यक्ष शर्माले दुई विषयमा एनजी आएको विद्यार्थीले एक महिनापछि हुने पूरक परीक्षामा सामेल हुन पाउने बताए। परीक्षामा सहभागी मध्ये 47.86% मात्र 11 कक्षामा भर्ना हुन पाउने भएका छन्। बोर्डका अध्यक्ष महाश्रम शर्माका अनुसार परीक्षामा सहभागी 4,64,765 विद्यार्थीमध्ये 2,22,472 जना कक्षा 11मा भर्ना हुन योग्य भएका छन्। बोर्डका अनुसार नन ग्रेडिङ एनजी हुने विद्यार्थीको संख्या 2,42,313 रहेको छ। तीमध्ये दुई विषयमा एनजी हुने विद्यार्थी संख्या 1,15,834 छ। यिनीहरू यही साउन 18 र 19 गते हुने ग्रेड वृद्धि परीक्षामा सहभागी हुन पाउने अध्यक्ष शर्माले बताए। उक्त परीक्षाको नतिजा एक महिनामा प्रकाशित हुने बोर्डले जनाएको छ। ग्रेड वृद्धि हुने विद्यार्थी भने यसै शैक्षिक सत्रमा कक्षा 11मा पढ्न पाउनेछन्। त्यस्तै दुईभन्दा बढी विषयमा नन ग्रेडिङमा पर्ने 1,26,479 विद्यार्थीले भने आउँदो वार्षिक परीक्षामा सहभागी हुनुपर्नेछ।
प्रतिनिधि सभाले अभिलेख संरक्षण पहिलो संशोधन विधेयक 2081 पारित गरेको छ। बिहिबार बसेको प्रतिनिधि सभा बैठकले अभिलेख संरक्षण पहिलो संशोधन विधेयक 2081लाई पारित गरेको हो। सभामुख देवराज घिमिरेले संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री हितबहादुर तामाङले अभिलेख संरक्षण पहिलो संशोधन विधेयक 2081लाई पारित गरियोस् भनी राखेको प्रस्ताव सर्वसम्मतिले पारित भएको घोषणा गरे। प्रतिनिधि सभाको अर्को बैठक असार 14 गते शुक्रबार बिहान 11 बजे बस्ने गरी बोलाइएको छ। प्रतिनिधि सभाका केही सदस्यहरूलाई विषयगत समितिमा हेरफेर गरिएको छ। बिहिबारको प्रतिनिधि सभा बैठकमा सभामुख देवराज घिमिरेले प्रतिनिधि सभा सदस्यहरूलाई विषयगत समितिमा हेरफेर गरिएको घोषणा गरेका हुन्। जसअनुसार कार्यव्यवस्था परामर्श समितिमा अब्दुल खानको स्थानमा अनिता देवीलाई मनोनयन गरिएको छ। संसदीय सुनवाई समितिमा डोलप्रसाद आर्यलको स्थानमा डाक्टर स्वर्णिम वाग्लेको नाम हेरफेर गरिएको छ। त्यसैगरी अर्थ समितिमा डाक्टर प्रकाश शरण महत, अन्तर्राष्ट्रिय सम्बन्ध र पर्यटन समितिमा नारायण प्रकाश साउद, कानून न्याय तथा मानव अधिकार समितिमा सीता गुरुङ र सुहाङ नेवाङलाई राखिएको सभामुखले जानकारी दिए। त्यसैगरी रमेश रिजाल र सुरेन्द्र राज आचार्यलाई उद्योग तथा वाणिज्य र श्रम तथा उपभोक्ता हित समितिमा राखिएको छ। टेकबहादुर गुरुङलाई कृषि सहकारी तथा प्राकृतिक स्रोत समितिमा राखिएको छ भने शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समितिमा धनराज गुरुङ, दिलबहादुर लिम्बू र मोहनबहादुर बस्नेतलाई राखिएको छ। सभामुख घिमिरेका अनुसार अनिता देवीलाई राज्य व्यवस्था तथा सुशासन समितिमा राखिएको छ। प्रतिनिधि सभा सदस्य हरि ढकाल सार्वजनिक लेखा समितिबाट राज्य व्यवस्था तथा सुशासन समितिमा हेरफेर गरिएको छ भने असीम शाहलाई उद्योग तथा वाणिज्य र श्रम तथा उपभोक्ता हित समितिबाट सार्वजनिक लेखा समितिमा पुर्याइएको छ। प्रतिनिधि सभा बैठकको आकस्मिक समयमा बोल्दै सांसदहरूले विपदमा परेका नागरिकको उद्धार र पुनर्स्थापना गर्न सरकारको ध्यान आकर्षण गराएका छन्। बिहिबार प्रतिनिधि सभा बैठकको आकस्मिक समयमा बोल्दै सांसदहरूले मनसुनको सुरुवाती चरणमै देशका विभिन्न ठाउँमा धनजनको क्षति भएको भन्दै सरकारको ध्यान आकर्षण गराएका हुन्। प्रतिनिधि सभा सदस्य अमन लाल मोदीले विराटनगर डुबानमा परेका कारण जनजीवन प्रभावित भएको भन्दै डुबानमा परेका नागरिकलाई उद्धार गर्न माग गर्दै सरकारले ठूला ठूला कुरा गरेर मात्रै नहुने भन्दै डुबानमा परेका नागरिकको व्यवस्थापनमा ध्यान दिनुपर्ने बताए।
कसरी त्यसको व्यवस्थापन गर्ने, कसरी चाँडै उद्धार गर्ने, त्यो कुराको अहिले चाहिँ ध्यान दिइराखेको छैन। विराटनगर पुरै जलमग्न भएको कारणले सम्बन्धित निकायले कसरी सुन्ने र हामीले अहिले सरकारलाई विशेष ध्यान दिन लाउन चाहन्छु कि तपाईँलाई कुराले चिउरा भिज्दैन, त्यसको निम्ति दही मोही चाहिन्छ भन्ने जस्तै अहिले सरकारले तुरुन्त त्यहाँको उद्धार गर्नु पर्यो। खालि कुराले यहाँ ठुल्ठुला डिङ हानेर भएन, यहाँ चाहिँ ठुल्ठुलो कुरा गरेर भएन, त्यहाँ गएर तुरुन्त उद्धार गर्ने, त्यहाँका चाहिँ बस्तीहरूलाई पानी डुबेका छन्, राहत पाएका छन्, डुबान भएका छन्, बस्तीहरू चाहिँ पुरै त्यहाँ मान्छे बस्ने स्थिति छैनन्, ती कुराको व्यवस्थापन सरकारले तुरुन्त गर्नु पर्यो।
प्रतिनिधि सभा सदस्य रामहरि खतिवडाले ताप्लेजुङ, ओखलढुङ्गा लगायतका ठाउँमा पोहोर गएको विपदको क्षतिपूर्ति र राहत आजसम्म नपाएका भन्दै त्यसतर्फ सरकारको ध्यान आकर्षण गराए। उनले जनताको पुनर्स्थापना गर्ने र जनतालाई राहत दिने फाइलहरू खोल्न गृहमन्त्रीलाई आग्रह गरे।
रणबहादुर गुरुङ, शिवमाया गुरुङ, दिनेश गुरुङ, कीर्तिमा गुरुङको घटनास्थलमा मृत्यु भएको थियो। झन्डै 23 घरधुरीहरू क्षति भएका थिए र 150 भन्दा घरधुरीहरू विस्थापित हुनु परेको थियो। एक वर्षसम्म गृह मन्त्रालयको विपद प्राधिकरण अन्तर्गत हुने काममा अहिलेसम्म केही भएको छैन। सभामुख महोदय, ती घरहरूलाई व्यवस्थापन गर्न र विपदबाट पीडितहरूलाई स्थानान्तरण गर्न अथवा पुनर्वासको व्यवस्था गर्न सरकारसँग अनुरोध गर्न चाहन्छु।
प्रतिनिधि सभा सदस्य किरण शाहले विपदमा परेर नागरिकको मृत्यु भइरहँदा र विस्थापित भइरहँदा मन्त्रीहरू भने मिसन 2084मा व्यस्त भइरहेको बताउँदै मध्य प्रदेशका विभिन्न भूभागहरू डुबानीमा परेको भन्दै उद्धार र राहतका लागि सरकारको ध्यान आकर्षण गराए।
पर्ने आवश्यकता पुनः पुष्टि गरेको छ। जुन कुरा मैले पटक पटक यो सदनमा विपद व्यवस्थापनको लागि सरकारलाई ध्यान आकर्षण गराएको छु। अर्को, गत वर्ष प्राकृतिक प्रकोपले कम्तीमा 50 जनाको मृत्यु भएको र सयौँ जनाको विस्थापित भएको थियो। यस वर्ष पनि मृत्यु र विस्थापितको क्रम जारी छन्। मन्त्रीहरू भने मिसन 84मा व्यस्त छन्। यो निकै दुःखद हो।
सम्माननीय सभामुख महोदय, मध्य प्रदेशका केही भूभागहरू डुबानमा परेको छ, जुन डुबानमा परेका मृत्युहरू भइसकेको छ, मृत्युवरणमा परिसकेको छ र उद्धार गर्न जरुरी देखिएको छ। हामीले देशले यसै गरी सामना गरिरहेको केही अन्य महत्त्वपूर्ण विषयहरू पनि तपाईहरूको ध्यान आकर्षण गराउन चाहन्छु। हामी सबैको साझा सरोकारको विषयहरू गम्भीर छलफल र ठोस योजनाहरू आवश्यक छ।
आकस्मिक समयमा बोल्ने अन्य सांसदहरूले पनि आफ्नो क्षेत्रमा विपदका कारण जनधनको क्षति भएको भन्दै राहत उद्धार तथा पुनर्स्थापनाको माग गरेका थिए। सरकारले 21औं राष्ट्रिय धान दिवस तथा रोपाई महोत्सव 2081 मनाउने भएको छ। बिहिबार 21औं राष्ट्रिय धान दिवस तथा रोपाई महोत्सव 2081 मूल समारोह समितिले काठमाडौँमा पत्रकार सम्मेलन गर्दै असार 15 गते राष्ट्रिय धान दिवस तथा रोपाई महोत्सव मनाउने बताएको हो। समितिका संयोजक तथा कृषि विभागका महानिर्देशक नरहरि प्रसाद घिमिरेले धानको उत्पादन वृद्धि, आधुनिकीकरण र व्यवसायीकरणलाई प्रवर्धन गर्ने गरी 2061 सालदेखि नियमित रूपमा प्रत्येक वर्ष असार 15 गते विगतको जस्तै गरी राष्ट्रिय धान दिवस तथा रोपाई महोत्सव मनाउने तयारी भएको बताए। उनले यो वर्ष जलवायु मैत्री कृषि, धान उत्पादनमा वृद्धि हुने नाराका सहित विभिन्न कार्यक्रम गरी धान दिवस मनाउने जनाए। उनले 21औं राष्ट्रिय धान दिवस तथा रोपाई महोत्सव 2081 अवसरमा असार 15 गते चितवनको बछौलीमा प्रधानमन्त्री पुष्पकमल दाहालको उपस्थितिमा 21औं राष्ट्रिय धान दिवस तथा रोपाई महोत्सव मनाउने योजना रहेको बताए।
प्रदेशमा चाहिँ अहिले 8.8 चाहिँ प्रतिशत चाहिँ रोपाइँ भएको छ भनेदेखि गत वर्ष अलिकति बढी 10.9% चाहिँ रोपाइँ भएको थियो। सुदूरपश्चिम प्रदेशमा यतिखेर चाहिँ 25% रोपाइँ भइसकेको छ भनेदेखि गत वर्ष 22.6% मात्रै थियो यतिखेर। यसरी हेर्दाखेरि देशको चाहिँ अवस्थालाई चाहिँ सम्पूर्ण रूपमा चाहिँ एकमुष्ट चाहिँ लिएर औसतमा हेर्दाखेरि चाहिँ कुल अहिले चाहिँ 9.8% चाहिँ रोपाइँ भएको छ आजको दिनसम्म भनेदेखि गत वर्ष 10 गते अस्ति 10 गतेसम्मको चाहिँ आँकडा चाहिँ के थियो भन्दाखेरि 8.7% चाहिँ थियो। त्यसो हुँदाखेरि अहिले अलिकति मात्रै थोरैले चाहिँ यो वर्ष चाहिँ धान रोपाइँको चाहिँ रफ्तार अलिकति छिटो चाहिँ अगाडि बढेको चाहिँ छ भन्ने कुरा चाहिँ देखिन्छ। कतै अगाडि छ, कतै पछाडि छ। अब यो मौसम र चाहिँ सिँचाइको चाहिँ उपलब्धतासँग चाहिँ प्रत्यक्ष सम्बन्धित छ, यहाँहरूले बुझ्नु भएको छ।
उनले 2081 असार 12 गतेसम्म देशभर 9.8 रोपाई भएको बताए। सञ्चार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले राजनीतिक भन्ना साथ नाक खुम्च्याउने स्थिति सिर्जना भएको बताएकी छन्। बिहिबार काठमाडौँमा नेपाल साहित्य पत्रकार संघको 18औं स्थापना दिवस तथा सम्मान कार्यक्रमलाई सम्बोधन गर्दै उनले राजनीति देशको मूलनीति भए पनि आज आएर भ्रष्टीकरणका कारण नाक खुम्च्याउने स्थिति भएको बताएकी हुन्। उनले राजनीति देशको माउनीति भएको राजनीति नसुधारिकन अन्य क्षेत्र सुधार गर्छु भनेर सम्भव नरहेको जिकिर गरे। उनले साहित्यिक क्षेत्रबाट पनि राजनीतिक सुधारका लागि आवश्यक काम हुनुपर्नेमा जोड दिए।
किन राजनीति भन्दाखेरि सबैले नाक खुम्च्याउने विषय बन्दैछ? आखिर राजनीति त देशको मूल नीति हो, यो माउनीति हो। यो मूल नीति माउनीति नसच्चिकन, यो नसुध्रिकन अरू सबै तमाम हामी क्षेत्र सुधार्छौँ भनेर पनि त सम्भव छैन। त्यसकारण यसलाई कसरी सुधार गर्ने, कसरी यसलाई अगाडि बढाउने भन्ने विषयमा चाहिँ हामी सबैले घोत लिएर सोच्नुपर्ने हो कि हिजो जुन ढङ्गले समाज परिवर्तनमा तपाईँहरूले हामीलाई हात समाएर डोराउन सिकाउनु भयो, डोराएर अगाडि बढाउनु भयो, त्यसै गरेर आज साँच्चीकै मान्छेहरू जुन ढङ्गले स्खलित हुन खोज्दैछन्, जुन ढङ्गले समाज भ्रष्टीकरणमा जान खोज्दैछ, जसरी नकारात्मक तरिकाले समाज अगाडि बढ्न खोज्दैछ, त्यो समाजलाई सही ट्र्याकमा डोराउने जिम्मेवारी पनि फेरि पनि हाम्रो सकिएको छैन है। साहित्यिक क्षेत्रमा लाग्नुभएका साहित्यका अग्रज व्यक्तित्वहरू त तपाईँहरू यहाँ हुनुहुन्छ, तपाईँहरूभन्दा पछिल्लो पुस्ता पनि छ, त्यो पुस्तालाई कसरी हामीले प्रेरित गर्ने, कसरी अगाडि बढाउने भन्ने विषयमा पनि सोच्नुपर्छ कि भन्ने मेरो एउटा एकदमै विनम्रतापूर्वक मेरो यो आग्रह छ।
मन्त्री शर्माले सरकारले साहित्यिक पत्रकारितालाई पनि केन्द्रबिन्दुमा राखेर काम गरिरहेको बताए।
शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समिति सभापति अम्बर बहादुर थापाले समितिले बोलाएको बैठकमा मन्त्री र सांसदहरू उपस्थित हुन नसक्दा कानून निर्माणमा ढिलाइ भइरहेको बताएका छन्। बिहिबार बसेको समितिको बैठकमा बोल्दै उनले विद्यालय शिक्षा विधेयक र नेपाल विश्वविद्यालयका सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयकमाथिको छलफलमा सांसद र मन्त्रीलाई बैठकमा उपस्थित हुन आग्रह गरे पनि समय छैन भन्दै टार्ने गरेकोमा आपत्ति जनाएका हुन्। उनले समयसँगै समितिमा आएका विधेयकहरूको छलफलका लागि प्राथमिकता दिन सांसदहरूसँग आग्रह गरे। उनले विद्यालय शिक्षा सम्बन्धी विधेयकमा शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले छलफल गर्न भन्ने पत्र समितिलाई पठाएको भन्दै मन्त्रालयको जिम्मेवारी बाहिरिएको कुरा भएको बताए।
यो विश्वविद्यालयलाई टेबल गर्ने र चाहिँ सार्वजनिक सेवा प्रसारणलाई यो चाहिँ छलफल गरेर यी दुईटा विधेयक सकेपछि लगातार विद्यालयमा जाने भन्ने कुरा एउटा तर्क राखिएको छ हैन। यस समितिका साथीहरूले एक दुईजनाले भन्नुभएको थियो विद्यालयलाई पनि प्राथमिकता दिउँ भन्ने पनि त्यहाँ थियो, तर आम रूपले सबैले त्यो कुरा गरिसकेपछि यो कुराको समितिलाई चिठी मन्त्रालयले लेख्ने कुरा एकदम त्यो जिम्मेवारी होइन है।
उनले विद्यालय शिक्षा र विश्वविद्यालय शिक्षा विधेयकलाई संसदमा पेश नगरेसम्म मन्त्रीको प्रस्ताव आए पनि आफू नजाने प्रतिबद्धता जनाए। भूमिगत आन्दोलनका महिलाहरूको अनुभवलाई दस्तावेजीकरण गरिने भएको छ। बिहिबारबाट काठमाडौँमा नेपाल 2046 सालभन्दा पहिला नेपाल कम्युनिस्ट पार्टी मालेमा सङ्गठित भएर भूमिगत हिसाबको काम गर्नुभएका महिलाहरूको तथ्याङ्क सङ्कलन गरी व्यवस्थित गर्ने काम सुरु गरिएको हो। कार्यक्रमबारे जानकारी गराउँदै नेकपा एमालेकी नेत्री बिन्दा पाण्डेले कार्यक्रमको मूल उद्देश्य विगतमा पञ्चायतको विरुद्ध बहुदलीय व्यवस्था स्थापनाको लागि महिलाहरूले दिएको योगदानको दस्तावेजीकरण गर्नु रहेको बताएकी छन्। उनले कतिपय महिलाहरूले जीवनको बलिदानी गर्नु परेको र कतिपयले आन्दोलनका लागि लडेको कुरा दस्तावेज सहित व्यवस्थित गर्ने काम सुरु भएको उल्लेख गरिन्। उनले दस्तावेजीकरणले भावी पुस्ता र अध्ययनका लागि पनि महत्त्वपूर्ण हुने जिकिर गरिन्।
भविष्यका पिँढीलाई चाहिँ यो एउटा अध्ययन सामग्री पनि हुनेछ र कतिपयलाई प्रेरणाको स्रोत पनि हुनेछ। त्यसले गर्दाखेरि अब आज चाहिँ हामीसँग 30 जना महिला साथीहरू भूमिगत जानुभएको सूची प्राप्त छ, तर कतिपय छुट्नु भएको छ। आज उपस्थित हुनुभएको साथीहरूबाट चाहिँ हामीले त्यो सूची पनि कम्प्लिट गर्छौँ र अनि त्यसपछि उहाँहरूको चाहिँ नि होइन कसरी काम गर्नुभयो, कस्ता कस्ता चाहिँ समस्याहरू झेल्नुभयो र त्यसमा पनि महिला विशेष समस्याहरू कसरी चाहिँ झेल्नुभयो, कस्ता चाहिँ नि कामहरू गर्दाखेरि महिलाहरूले विशेष चाहिँ तरिका अपनाउनु भयो भन्ने कुराहरूलाई उहाँहरूलाई आज हामी अलिकति सुन्छौँ। त्यसपछि धेरै चाहिँ लेख्न लगाउँछौँ र अर्को वर्षसम्ममा चाहिँ उहाँहरू सबैको त्यो इतिहासलाई चाहिँ हामीले एउटा पुस्तक आकारमा बाहिर ल्याउने भन्ने योजना अन्तर्गत आजबाट हामीले यो काम सुरु गरेको।
उनले आन्दोलनका क्रममा महिलाहरूले गरेका काम, झेल्नु परेका समस्या, काम गर्दा अपनाइएका तरिकाहरूका बारेमा छलफल हुने बताएकी छन्। साता कारोबारको अन्तिम दिन बिहिबार अधिकांश कम्पनीको सेयर भाउ घटेको छ। कारोबारमा आएको मध्ये 47 कम्पनीको मूल्य बढ्दा 188 को घट्यो भने 11 को स्थिर रह्यो। नेप्से परिसूचक अघिल्लो दिनको तुलनामा 8.24 अङ्क घटेको छ। सो अङ्कको कमीपछि 2051 अङ्कमा कायम भएको छ। कुल 3 अर्ब 71 करोडको कारोबार भयो। अघिल्लो दिन 4 अर्ब 5 करोडको कारोबार भएको थियो। फाइनेन्स समूहको सूचक सबैभन्दा धेरै 2.23% 55 अङ्क घट्यो। ब्याङ्किङ 0.09 तथा अन्य समूह 15 अङ्क बढे। व्यापार 40, निर्जीवन बीमा 70, माइक्रो फाइनेन्स 43, उत्पादन 75, जीवन बीमा 79, हाइड्रोपावर 11, होटल तथा पर्यटन 27 र विकास ब्याङ्क समूह 17 अङ्क घटे। त्रिशुली जलविद्युतको मूल्य सबैभन्दा धेरै 7% बढ्यो। मेलुङ खोला जलविद्युतीयको 5.6, मान्डु हाइड्रोपावरको 3.8, हिमालयन पावरको 3.7, माउन्टेन हाइड्रो नेपालको 3.7% मूल्य बढ्यो। मूल्य धेरै बढ्नेमा ब्याङ्क तथा वित्तीय संस्थाका ऋणपत्र पनि अगाडि रहे। नेपाल फाइनेन्सको मूल्य 10% घटेको छ। श्री श्री हाइड्रोपावर 7.8, सोएगत गङ्गा हाइड्रोपावरको 3.7% मूल्य घटेको छ। कारोबार रकमका आधारमा Nepal finance, Himalayan reinsurance, United Idi Mardi, Pokhara finance र जानकी फाइनेन्स क्रमशः अगाडि रहे। अब अन्तर्राष्ट्रिय समाचार।
पाकिस्तानको दक्षिणी सहर कराचीमा अत्यधिक गर्मीका कारण 6 दिनभित्रै 500 भन्दा बढीको मृत्यु भएको छ। मंगलबार मात्र 141 जनाको मृत्यु भएको बीबीसीले जनाएको छ। इदेही एम्बुलेन्स सेवा प्रदायकका अनुसार एम्बुलेन्सले प्रत्येक दिन 30 देखि 40 शवलाई शवगृह लग्ने गरेको छ। विगत 6 दिनमा 568वटा शवलाई शवगृह लगेको बताइएको छ। तर प्रत्येक मृत्युको मूल्य कारण के हो भन्ने विषय अझ स्पष्ट नभएको बताइएको छ। पाकिस्तानको मौसम विज्ञान विभागका अनुसार मुख्यतया सहरमा समुद्री हावाको अवरोधका कारण विगत 6 दिनदेखि अधिकतम तापक्रम 40 डिग्री सेल्सियस नाघेको छ। अत्यधिक गर्मीका कारण मानिसहरू प्रभावित भएको र हजारौंलाई अस्पतालमा भर्ना गरिएको उद्धार टोलीले जनाएका छन्। बुधबार मात्रै कराची सिभिल अस्पतालले 267 जनालाई भर्ना गरेको जानकारी दिएको छ। अत्यधिक गर्मीले बान्ता हुने, झाडापाखाला लाग्ने र उच्च ज्वरो आउने समस्या देखिएको छ। अस्पताल भर्ना हुने मध्ये अधिकांश 60 देखि 70 वर्ष उमेर समूहका छन्। अब खेल समाचार। आईसीसी T20 विश्वकप क्रिकेटको दोस्रो सेमिफाइनल खेल आज राति हुँदैछ। नेपाली समयअनुसार राति 8:15 बजे सुरु हुने खेलमा भारत र इङ्ल्यान्ड आम्ने सामने हुनेछन्। पहिलो सेमिफाइनलमा एकतर्फी जित निकाल्दै दक्षिण अफ्रिका फाइनलमा प्रवेश गरिसकेको छ। आज राति हुने दोस्रो खेलको विजेताले उपाधिका लागि दक्षिण अफ्रिकासँग खेल्नेछ। T20 विश्वकप 2022 को सेमिफाइनलमा इङ्ल्यान्डले भारतलाई 10 विकेटले पराजित गरेको थियो। जोस बटलर र एलेक्स हेल्सको कप्तानीमा रहेको इङ्ल्यान्डले उत्कृष्ट प्रदर्शन गर्दै भारतलाई लज्जास्पद हार चखाएको थियो। टस जितेर ब्याटिङ गरेको भारतले 169 रनको लक्ष्य दिएको थियो। इङ्ल्यान्डले 16 ओभरमै लक्ष्य पूरा गरेको थियो। 2022 को बदला लिनका लागि भारतलाई आज मौका रहेको छ। अहिले भारतको टोलीले विश्वकपमा राम्रो प्रदर्शन गरिरहेको छ। T20 विश्वकपमा उत्कृष्ट प्रदर्शन गर्दै आएको भारतीय टोली अस्ट्रेलियालाई हराउँदै सेमी फाइनलमा पुगेको हो। भारत यस प्रतियोगितामा अहिलेसम्म अपराजित छ र समूह चरणपछि सुपर एटमा पनि शीर्ष स्थानमा रहने फाइनल खेल्दैछ। समाचारको अन्त्यमा पुनः मुख्य हेडलाइन्स। माध्यमिक शिक्षा परीक्षाको नतिजा सार्वजनिक। सहभागी कुल विद्यार्थीमध्ये 46.86% विद्यार्थी मात्रै उत्तीर्ण। विपदमा परेका नागरिकको उद्धार गर्न सांसदहरूको माग। जनतालाई राहत दिने फाइलहरू खोल्न गृहमन्त्रीलाई आग्रह। 21औं राष्ट्रिय धान दिवस चितवनमा मनाउने, प्रधानमन्त्री उपस्थितिमा महोत्सव मनाउने योजना। बढ्दो गर्मी पाकिस्तानी जनताका लागि घातक बन्दै, अत्यधिक गर्मीका कारण 500 जनाको मृत्यु। र आज फाइनलको लागि भारत र इङ्ल्यान्ड भिड्दै, नेपाली समयअनुसार राति 8:15 बजे खेल सुरु हुने। देश विदेशका यस्तै विभिन्न विषयवस्तुसँग हामी तपाईलाई न्युजमा जोडिरहनेछौँ। अर्थ न्युज हेर्दै गर्नुहोला। नमस्कार।